पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू र कुलपितृहरू, थानीमानी देवी देवता, इष्टदेव अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। असोज 1 गतेबाट जब सूर्य कन्या राशिमा प्रवेश गर्नेछन्, विभिन्न राशिहरूका लागि शुभ र अशुभ बारेमा मैले लिएर उपस्थित भएको छु। केही राशिको लागि असोज 1 गतेबाट महा करोडपति र खरबपति बन्ने केही राशिहरू रहेका छन्। कन्या राशिमा सूर्यको प्रवेश हुँदा सिंह राशिबाट बाहिर निस्केर तपाईको लागि 17 सेप्टेम्बर 2024 को जब तपाईको कन्या राशिमा गोचर गर्नेछन्, जुन बुधको उच्च राशि हो, मौलिक त्रिभुज राशि पनि तत्काल प्राकृतिक विभिन्न यहाँ सूर्य, बुध, ग्रह आदिको पनि प्रवेश हुनेछ। यसले गर्दाखेरि कुन कुन राशिलाई शुभ फलको प्राप्ति हुनेछ, कुन राशिलाई अशुभ फलको प्राप्ति हुनेछ, यो सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईहरू हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिन पनि म अनुरोध गर्दछु। यो बेलामा तपाईका लागि केही विशेष इच्छा पूर्ण हुने प्रबल शक्तिशालीका योगहरू बनेका छन्। म मेष राशिदेखि मीन राशिसम्मको राशिफल लिएको छु। सबैजनाले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्दै गर्दै अगाडि बढ्नुहोला। र सूर्यलाई एउटा नवग्रहका राजा, प्राकृतिक ऊर्जाका कारक ग्रह पनि मानिन्छ। पहिलो राशि मेष राशि लिएको छु। मेष राशिलाई तपाईको विशेष गरेर सूर्य पञ्चम स्थानको मालिक भएर षष्ठम स्थान कन्या राशिमा गोचर गर्दा विभिन्न तपाईको अलिकति रोग, बिमार, प्रतिस्पर्धामा, मामा पक्षको सम्बन्धमा केही जोडिएका व्यक्तिहरूका लागि केही बाधाहरू, अवरोधहरू, समस्याको सामना गर्नुपर्ने स्थिति पूर्ण रूपमा आउन सक्छ। त्यसकारणले जोगिनुपर्छ। तपाईको कन्या राशिमा रोग प्रतिरोग, मामासँग सम्बन्धित तपाईको षष्ठौं घर कन्या राशिमा भएको कारणले सूर्य यो घरमा गोचर गर्दाखेरि सूर्यको आधारितमा हामीले फलित गर्दाखेरि मेष राशिका व्यक्तिहरूलाई विभिन्न यो गोचरले चाहिँ तपाईको लागि परीक्षाका लागि, कामका लागि, व्यापारका लागि, लाभको लागि, चाहे आफ्नो जागिर बढावा होस् या शिक्षाको लागि होस्, यसबाहेक तपाईँका वाद विवाद समस्या समाधानका लागि होस्, यो प्रभावकारी शुभ साबित हुने योगहरू रहेका छन्। यस अवधिमा कन्या राशिमा सूर्यको गोचरले मेष राशिका व्यक्तिलाई पार्टनर या सम्बन्धित निरन्तर आलोचनाको असन्तुष्टिको उत्पन्न हुन सक्ने बाधाहरू, अवरोधहरू, समस्याहरू, प्रेममा केही सकारात्मक पक्षहरू र यो गोचरले तपाईँको मामाका साथसाथ समस्याहरू आउन सक्ने, लामो समयदेखि गरिएका कार्यहरू, काममा, व्यापारमा ध्यान दिनुपर्ने र तपाईँको लागि यो ट्रान्जिटले स्वास्थ्यसँग सम्बन्धित समस्याहरू पार्न सक्ने विभिन्न बाधाहरू, हड्डीको विकारहरू, मुटुसँग सम्बन्धित समस्याहरू, विभिन्न कारणहरू आउन सक्छन्। किनभने उचित तपाईँले केयर गर्नुपर्नेछ, समस्याहरू बढ्न सक्छन्। यदि कुनै तपाईँ हस्पिटलमा हुनुहुन्थ्यो भने तुरन्त डाक्टरको सल्लाह सुझाव लिनुपर्ने हुन्छ। र 12औं घरमा सातौं दृष्टि परेको छ, जसका कारणले वैदेशिक क्षेत्रसँग या भूमिसँग सम्बन्धितमा तपाईँलाई केही राम्रो लाभहरू, उन्नतिहरू, प्रगतिहरू, शुभ फलका प्राप्तिहरू, विदेशबाट सकारात्मक नतिजाहरू आदि प्राप्त गर्न सक्ने योगहरू रहेका छन्, जसका कारणले अचानक तपाईँको भाग्यमा वृद्धि हुने योगहरू पनि धेरै देखिएको छ। किन भन्दाखेरि पञ्चम स्थानको मालिक तपाईँको षष्ठौं घरमा गोचर गर्दा तपाईँको विशेष गरेर यो त्यति उचित, त्यति राम्रो नहोला र अनेक प्रकारका बाधा अवरोधहरू, प्रतिस्पर्धाको तपाईले सामना गर्नुपर्ने यी विभिन्न कारणहरू, तपाईँको जीवनमा केही विरोधीहरूको सामना गर्नुपर्ने योगहरू पनि विशेष रूपमा हुन सक्छन्, जसका कारणले गर्दा धेरै कुराको सामना गर्नुपर्ने तपाईँको लागि देखिन्छ। किनकि बाधाहरू, अवरोधहरू, समस्याहरू नपर्लान् भन्न सकिँदैन, किनकि रोग, ऋण, शत्रु आदिको भावमा गोचर गरेको यस गोचरले तपाईको लागि अलिकति अवरोधहरू तुल्याउन सक्छ। त्यसकारणले पार्टनरमा काम गर्दा या वैदेशिक क्षेत्रमा काम गर्दा हरेक क्षेत्रमा चाहिँ अलिकति तपाईँ सजग हुनुपर्ने अवस्था चाहिँ पूर्ण रूपमा देखिएको छ। किन भन्दा अनेक प्रकारका बाधाहरू र अवरोधहरू, समस्याहरू हुन सक्छन्, जसका कारणले गर्दाखेरि मेष राशिका व्यक्तिहरूलाई केही लाभकारी, केही राम्रो भए पनि केही अलिकति होसियार हुनुपर्ने अवस्था विशेष रूपमा छ। किनकि जीवनमा कहिलेकाहीँ तपाईलाई थोरै परेशानीहरू, बाधाहरू, ठुल्ठुला सङ्कटको सामना गर्नुपर्ने यी कारणहरू पनि आउन सक्छन्। अब यसै गरी मैले वृष राशि लिएको छु। असोज 1 गतेबाट वृष राशिका व्यक्तिलाई विशेष गरेर कन्या राशिमा पाँचौं स्थानमा सूर्यको गोचरले शिक्षा, प्रेम, सन्तान, पुण्य घरको भाव हो। यसमा चाहिँ गोचर गर्दा धेरै शुभ सङ्केत वृष राशिलाई देखिन्छ। मान, सम्मान, इज्जत, धन, online, digital, share market, digital मार्केटहरू, देश विदेशबाट धन आर्जन गर्नका लागि वृष राशिको लागि भाग्यको उदय हुने, भाग्यको ढोका खोलिने, प्रत्यक्ष रूपमा धन सम्पत्तिहरू आर्जन गर्न सक्ने अद्भुत चमत्कारका योगहरू विशेष रूपमा रहेका छन्। भाग्यले तपाईलाई साथ दिनेछ। जुन कार्यहरू गर्न खोज्नु भएको थियो त्यो कार्यहरू सम्पन्न भएर पूर्ण भएर जाने योगहरू पनि वृष राशिलाई देखिएका छन्। वृष राशिका व्यक्तिले धेरैजनासँग समाजमा या राज्यका क्षेत्रसँग अन्य कामहरूसँग जोडिन सक्नुहुन्छ। यो तपाईँको शुभ हो। शुभ सङ्केतको प्राप्ति गर्न सक्नुहुन्छ, हरेक कुराहरू बुझ्न सक्नुहुन्छ, समस्यालाई प्रभावकारी रूपमा त्यसलाई समाधान गर्न सक्ने योगहरू, जसका कारणले आगामी दिनमा जनताको सहयोगहरू पनि पक्कै प्राप्ति गर्न सक्ने योगहरू छन्। यसबाहेक तपाईँको वृष राशिमा सूर्य तपाईँको कन्या राशि पञ्चम भावमा रहँदा राजनीतिकमा उच्च डिग्री हासिल गर्ने, शिक्षाहरूका लागि र राजनीतिकमा प्रवेश गर्ने, सरकारी जागिरको तयारी गर्नेहरूका लागि, विद्यार्थीजनहरूका लागि आत्माबाट पूर्ण रूपमा समर्थन गर्न सक्ने शक्ति र शैक्षिक क्षेत्रमा चुनौतीको सामना गरेर विजय प्राप्ति गर्न सक्ने, उच्च शिक्षा हासिल गर्न सक्ने, कला सङ्गीत क्षेत्रमा पनि राम्रो देखेको छ। यदि कुनै तपाईँ नकारात्मक पक्षलाई सोच्नुहुन्छ, नराम्रो पक्षलाई सोच्नुहुन्छ भने यसले अलिकति प्रभाव पार्न सक्छ। रोमान्स रोमान्टिक सम्बन्धमा फलदायक हुनेछ। यस अवधिमा पार्टनरसँगको सम्बन्धमा अनावश्यक अहङ्कार वाद विवादमा नरहनुहोला। मूल निवासीहरूले प्रेम सम्बन्धमा छनौट सन्दर्भमा तपाईँको लागि रहन सक्छ। विरोधीहरूबाट केही आलोचनाको सामना गर्नुपर्ने हुन्छ। वृष राशिका महिलाहरूले बिस्तारै तपाईँको लागि विभिन्न अवसरहरू प्राप्ति हुनेछन् र तपाईँले कुनै डाक्टरको सल्लाह सुझावलाई पनि लिएर अगाडि बढ्नुहोला। कन्या राशिमा सूर्यको यो गोचरले सङ्क्रान्ति, कन्या राशिमा परेको सूर्य सङ्क्रान्ति परेको कारणले सन्तानमा खुसी, गौरवको, प्रगतिको योगहरू वृष राशिलाई रहेको छ। यस अवधिमा तपाईँका आलोचनाबाट जोगिनुहोला। राम्रो राम्रो प्रतिफल परिणाम अत्याधिक आलोचनाबाट जोगिनुहोला। आत्मविश्वास, नकारात्मक असरहरू रहे पनि सामाजिक सञ्जालमा तपाईँको लागि राम्रो देखिन्छ। आर्थिक उन्नति लाभदायक छन्। बिस्तारै लगानीकर्ताहरूका लागि पनि लाभको योगहरू छ। तपाईँको शुभ सङ्केतका योगहरू रहेका छन्। गरिब दुखीहरूलाई विशेष गरेर शिक्षणसँग सम्बन्धित सामग्रीहरू दान गर्नुभयो भने तपाईँको लागि धेरै राम्रो प्रतिफल परिणाम आउने योगहरू वृष राशिका व्यक्तिलाई रहेका छन्। किन भन्दाखेरि तपाईँको लागि चौथो स्थानको मालिक भएर सूर्य तपाईँको पञ्चम भावमा गोचर गर्दाखेरि खास गरेर त्यति नराम्रो भए पनि तपाईँको जीवनमा हेर्दाखेरि अत्यन्त राम्रो प्रतिफल परिणाम, त्यति नकारात्मक फल दिने छैन। सूर्यले चाहिँ तपाईँको लागि आफ्नो लक्ष्यहरू फोकस गर्नमा, तपाईँको काममा कर्ममा आय आर्जन, अनलाइन डिजिटल मार्केटहरू देश विदेशबाट राम्रो प्रतिफल परिणामहरू, उन्नति प्रगतिहरू पूर्ण रूपमा देखिएका छन्। एउटा शुभ पक्षको तपाईँले फलको प्राप्ति अवश्य नै गर्नुहुनेछ भने वृष राशिका व्यक्तिलाई आत्मसम्मान, लाभहरू, उन्नतिहरू, प्रगतिहरू, सुख शान्तिहरू, समृद्धिहरू प्राप्ति गर्न सक्ने योगहरू रहेका छन्, जसका कारणले अचानक तपाईँको भाग्य उदय हुनेछ, सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। यहाँ तपाईँका बाधाहरू जति पनि छन् ती हटेर जानेछन्। राधे राधे, जय शम्भु, हर हर महादेव। अब मैले अर्को राशि मिथुन राशि लिएको छु। मिथुन राशिको यदि कुनै पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू हुनुहुन्छ भने तपाईँको लागि 2081 साल यही असोज 1 गतेबाट विशेष गरेर तपाईँको लागि अत्यन्त शुभ दुर्लभ महाराजयोगहरू परेका छन्। तपाईँको चौथो घरमा सूर्य ग्रहको प्रवेश हुनेछ। कन्या राशिमा सूर्य सङ्क्रान्ति परेको छ, तेस्रो स्थानको मालिक भएर, जसले गर्दा घर, घरेलुमा सामाजिक जीवन, सवारी साधन, सम्पत्तिको प्रतिनिधि गर्दछन्। चतुर्भावमा कन्या राशिमा सूर्यको गोचरले सूर्य सङ्क्रान्तिका कारणले अनुकूल त त्यति मानिँदैन, फेरि पनि घरेलु जीवनका केही समस्यालाई हल गर्न सक्ने देखिन्छ। यस अवधिमा घरेलु मामिलामा विशेष ध्यान दिएर घर परिवारको केयर गरेर अगाडि बढ्दा प्रत्येक समस्याको समाधान खोजेर अगाडि बढ्न सक्ने आदि कुराहरू छन्। आलोचना गर्नबाट जोगिनुहोला। अतिरिक्त पैसाहरू कमाउने जीवनमा तपाईँको लागि आमाको सम्बन्धमा अलिकति अहङ्कार, वाद विवादहरू, केही मनमुटाव हुन सक्छ। रिसलाई कन्ट्रोल गर्नुपर्छ र प्राथमिकता आफ्नो कामलाई दिनुपर्छ। कन्या राशिमा सूर्यको यो गोचरले तपाईँलाई आरामसँग समय बिताउने, सरकारी क्षेत्र, राजनीतिक क्षेत्र, उच्च पद प्रतिष्ठा, विशेष गरेर जो पोलिटिक्स क्षेत्रमा हुनुहुन्छ उहाँहरूलाई आत्मविश्वास, कौशल्यता, कलाहरू, सङ्गीतहरू, मिडिया, कला तपाईँको जीवनमा राम्रो प्रतिफल, परिणाम, उन्नति, प्रगति, ध्यान केन्द्रित गरेर अगाडि बढ्न सक्ने, कार्यस्थलमा सर्वजन छविको साथसाथै तपाईँको घरमा सुख शान्ति समृद्धिको योगहरू, व्यापार व्यवसाय उन्नति प्रगति, शुभ फलको योगहरू, निरन्तर भगवान श्री सूर्यनारायणको आशीर्वाद प्राप्त गर्न सक्ने योगहरू निरन्तर रहेका छन्। रामायणको पाठ, सत्यनारायणको पाठ घरमा गराउनु भयो भने अझै राम्रो हुने योगहरू रहेका छन्। मिथुन राशिको व्यक्तिहरू जति पनि हुनुहुन्छ, किनकि तपाईँको कुण्डलीको तेस्रो घरको मालिक भएर सूर्यनारायण भगवान सुखेशमा गएर गोचर गर्दाखेरि जस्तो सुकै ठुलो समस्या नदिने र सुख सुविधामा वृद्धि गर्ने, केही चिन्ताको विषय भए पनि तपाईँको राज्य क्षेत्रसँग जोडिएका व्यक्तिहरूलाई एकदमै राम्रो हुनेछ। र विशेष गरेर विगतमा केही मुटुसँग, छातीसँग सम्बन्धित समस्याहरू थियो भने लापरवाही नगर्नुहोला, डाक्टरलाई देखाउनुहोला, खानपिनमा सुधार गर्नुहोला, लडाइँ झगडाबाट पर बस्नुहोला। पक्कै पनि तपाईँको लागि राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति अवश्य नै पाउन सक्नुहुनेछ। भाग्यले तपाईँलाई साथ दिने नै छ।
अब यसै गरी मैले कर्कट राशि लिँदैछु। कर्कट राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हामीलाई देश विदेश र संसारको कुनाबाट यति बेला हेरेर साथ दिनुहुने म सबैको लागि मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृहरू, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा तपाईँको रक्षा गरून्। अब हामीले लिइसकेका छौँ कर्कट राशि। यदि कुनै पनि व्यक्ति कर्कट राशिको हुनुहुन्छ भने तपाईँको लागि दोस्रो घरको स्वामी अब तपाईँको कन्या राशिमा तेस्रो घरमा प्रवेश गर्दैछन्। तपाईँको राशिबाट तेस्रो घरमा कन्या सङ्क्रान्ति परेको छ। सूर्य सङ्क्रान्ति कन्या राशिमा छोटो दूरीको यात्रा, लामो दूरीको यात्रा, देवालय मठ मन्दिर, तीर्थयात्रा, शुभ कार्यहरू, मङ्गलिक कार्यहरू सूर्यको सङ्क्रान्ति कन्या राशिमा रहँदा आफ्नो आत्मविश्वास, धार्मिक पक्षमा बुद्धि विवेक प्रयोग गरेर धेरै नाम दाम, इज्जत, धन, सुख, शान्ति, समृद्धिहरू प्राप्त गर्न सक्ने योगहरू छन्। यो अवधिमा कन्या राशिमा यो गोचरले प्रवक्ता, सल्लाहकार, मिडिया रिपोर्टहरूसँग सम्बन्धित महत्त्वपूर्ण भूमिकाहरू तपाईँले पेसा, व्यापार, व्यवसायसँग सम्बन्धित अनेक प्रकारको जीवनमा उन्नति, प्रगतिहरू, सुख, शान्ति, समृद्धिको प्रगतिहरू, व्यापार व्यवसायमा तपाईँको लागि राम्रो आलोचना हुनेबाट जोगिनु होला। जीवनमा अनेक प्रकारका समस्याहरूलाई हल गर्न सकिने, जीवनमा राम्रो राम्रो वातावरणको प्राप्ति हुन सक्ने, निश्चित रूपमा आफ्ना प्रयासहरू, कामहरू सफल हुने, पारिवारिक सदस्य, दाजुभाइ, दिदीबहिनी, छोटो दूरी लामो दूरीको यात्रा समेत निरन्तर हुन सक्ने योगहरू रहेका छन्। यसबाहेक तपाईँको नवौँ घरमा सूर्यको दृष्टिले धर्म र अध्यात्म मामिलामा पनि तपाईँको झुकाव र सङ्केतहरू देखिएका छन्। पिता, गुरु, शिक्षकको आशीर्वाद तपाईँको यसबाट तपाईँको लागि आफूले काम कर्ममा लामो दूरीको यात्रामा पनि जानुपर्ने योगहरू विशेष रूपमा अत्यन्त शुभ योगहरू कर्कट राशिलाई रहेका छन्। कर्कट राशिको व्यक्तिलाई हामीले समग्रमा हेर्दाखेरि तेस्रो घर, तपाईँको दोस्रो घरको मालिक तेस्रो घरमा प्रवेश गर्नु भनेको शुभ फल दिने देखिन्छ, जसले आत्मविश्वासलाई बढाउनेछ, ऊर्जालाई बढाउनेछ, सरकारी क्षेत्रसँग राम्रो गरिदिनेछ र तपाईँको लागि आफूले पैसा पनि बचत गर्न सक्नुहुन्छ। सूर्यको यो ग्रहले यस मामिलामा तपाईँलाई राम्रै नतिजा, राम्रो फल, सुख शान्तिहरू, समृद्धिहरू आदि प्राप्त गर्न सक्ने देखिन्छ। पितासँगको सम्मानका व्यक्तिहरूको सेवा गर्नाले अनुकूल परिणामहरू प्राप्ति हुनेछन्। राधेश्याम, हर हर महादेव, जय शम्भु, हर हर महादेव। अब अर्को राशि मैले लिइसकेको छु, सिंह राशि। सिंह राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू हामीलाई देश विदेश र संसारका कुनाबाट यदि हेर्दै हुनुहुन्छ भने यहाँहरूको लागि कस्तो छ त, अब के गर्दा राम्रो छ, कसरी अगाडि बढ्न सकिन्छ भनेर मैले सिंह राशि लिएको छु। सिंह राशिका व्यक्तिलाई तपाईँको लग्नको मालिक भएर द्वितीय भावमा गएर सूर्यको गोचर गरेको छ। यस गोचर त्यति राम्रो, त्यति शुभ त मानिएको छैन, किनकि कन्या राशिमा तपाईँको लागि गोचर गरेका छन्। तपाईँको राशिबाट द्वितीय भावमा कन्या सङ्क्रान्ति परेको छ। यो सूर्यले तपाईँलाई अलिकति नोक्सान हुनबाट जोगिन पर्ने अवस्था देखाएको छ। बाधा, अवरोध, समस्या, सङ्कटबाट जोगिनुपर्छ। किन भन्दाखेरि सिंह राशिलाई अलिकति ठुलो हानि त त्यति नहुने, तर चाहिँ केही बाधाहरू, अवरोधहरू, काममा ढिलो हुने, खर्चको योगहरू, आर्थिक समस्या, मामिलाहरू बढ्न सक्छन्। त्यसकारणले अलिकति केयर गर्नुपर्छ। सदस्यसँग कुनै वाद विवादहरू, पारिवारिक जीवनमा केही असमझदारीहरू, तपाईँको जीवनमा खानपिनमा ध्यान दिनुपर्ने, केही सुरक्षाको लागि पनि ध्यान अपनाउनु पर्ने योगहरू विशेष रूपमा रहेका छन् र केही आफूलाई अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्छ। सिंह राशिको व्यक्ति जति पनि हुनुहुन्छ, सिंह राशिको व्यक्तिहरूलाई तपाईँको लग्नको मालिक द्वितीय भावमा बचत भावमा गोचर गर्दाखेरि एउटा बाणी, परिवार, धन बचत, सेभिङ आदिको भावमा गोचर गरेको यो समस्या तपाईँको लागि तपाईँको कुनै महत्त्वपूर्णमा कार्यहरूमा ध्यान दिनु, सबैभन्दा महत्त्व दिनु, केही मूल्यमा केन्द्रित हुनु। यसबाहेक परिवारमा लामो समयदेखि कुनै समस्या चलिरहेको छ भने यसलाई समाधान गर्नुपर्छ, निकै अनुकूल रहनेछ। यस राशिका व्यक्तिहरूले जो आफ्नो परिवारमा केही दूरीको कारणहरू बन्न सक्ने, परिवारबाट टाढा यात्रा गर्नुपर्ने, विदेशको यात्रा गर्नुपर्ने, पारिवारिक जीवनमा केही यात्राको योजनाहरू, यसबाहेक तपाईँका कार्यक्रमहरू, स्थानान्तरहरू पर्खिरहनु भएको छ भने यस अवधिमा तपाईँका लागि केही स्थान स्थानान्तरका केही परिणामहरू, भविष्यमा केही परिवारका सदस्य बीचमा मनमुटाव, यी विभिन्न कारणहरू रहन सक्छन्। तपाईँको भाषा वाणीमा पनि केयर गर्नुपर्ने अवस्था विशेष रूपमा देखिएको छ र यसमा चाहिँ तपाईँको आत्मविश्वास, काम कर्म, विशेष गरेर सरकारी जागिरसँग र कार्यकर्ता, राजनीतिक सल्लाहकारका लागि समय शुभ रहनेछ र तपाईँको प्रभावशाली बोलीका कारणले आकर्षित हुनेछ। व्यक्तिगत जीवनमा आफ्ना प्रयासहरू, परिस्थितिहरू तपाईँको अलिकति होसियार रहनुपर्छ। जीवनमा सूर्यको यो गोचरले त्यति अनुकूल नमानिकन हामीले अगाडि बढ्नुपर्छ। आलोचनात्मक र विशेष गरेर केही जुटा आरोपहरूको योगहरू रहेको छ। पारिवारिक सदस्य बीचमा थोरै सजग हुनुपर्ने अवस्थाहरू देखिएका छन्। यस राशिका व्यक्तिलाई सूर्यको गोचरले जीवनमा आर्थिक अवस्था बचत धेरै अवसरहरू ल्याउन सक्ने देखिन्छ, किनभने राशिफलको दोस्रो घर आर्थिक मामिलासँग सम्बन्धित तपाईँको आठौँ घरमा सूर्यको दृष्टिले यस राशिका व्यक्तिहरूलाई विज्ञान अनुशासन कार्यसँग सम्बन्धित तपाईँहरूको लागि अनुकूल सङ्केतहरू, विशेष गरेर ज्योतिष्य विज्ञान रुचि राख्ने विद्यार्थीहरूका लागि यस बादीमा तपाईँले आफ्नो ज्ञान सिपलाई अर्को स्तरमा बढाउन सक्ने सक्षम हुन सक्ने देखिन्छ। जीवनमा सूर्य ग्रहको सुफल प्राप्त गर्नका लागि आफूले आफ्नो दाहिने हातको हातमा औँठी सुनमा जोडिएको मणि या मणिक्य रुबी धारण गर्न सक्ने देखिन्छ। यो ज्योतिषको सल्लाह सुझाव लिएर मात्रै गर्नुहोला। राधेश्याम हर हर महादेव। र अब मैले अर्को कन्या राशि लिएको छु। कन्या राशिका व्यक्तिलाई तपाईँको 12औं स्थानको मालिक भएर सूर्य कन्या राशिको लग्नमा गोचर गर्दै हुनुहुन्छ। अब यसले तपाईँको लागि यो एउटा आत्मविश्वास, आकर्षण, राम्रो स्वास्थ्य, ऊर्जा, आँट, बल, पराक्रम, देश विदेश अनेक प्रकारका गुणहरू प्रदान गरिने सूर्यले तपाईँकै आफ्ना राशिमा रहँदाखेरि, यस मामिलामा सूर्य तपाईँको घरमा रहँदाखेरि तपाईँले जीवनमा स्वास्थ्यसँग सम्बन्धित अलिकति बाधाहरू, अवरोधहरू आउन सक्छन्। यात्राको लागि बलियो योग बनेको छ। तपाईँको जीवनमा सुख शान्ति समृद्धिका योगहरू छन्। विशेष गरेर तपाईँले अलिकति केयर चाहिँ गर्नुपर्छ। रिसमा आउनुहुन्न, आवेशमा आउनुहुन्न। तपाईँले धेरै नाम दाम, इज्जत, धन, सुख शान्तिहरू, समृद्धिहरू प्राप्त गर्ने योगहरू बनेका छन्। सोचेभन्दा राम्रो राम्रो प्रतिफल परिणामहरू भविष्यमा प्राप्त गर्न सक्ने योगहरू देखिएका छन्। केही भाग्यको उदय हुन सक्ने योगहरू धेरै देखिएको छ। जीवनमा केही राम्रो प्रतिफल परिणामहरू जीवनमा तपाईँले पाउन सक्नुहुन्छ र अचानक भाग्यको वृद्धि पनि हुन सक्ने योगहरू देखिएका छन्। सायद तपाईँको जीवनमा केही खुसीहरू पूर्ण रूपमा फेरि फर्कने योगहरू पनि देखिएका छन्। भाग्यले तपाईँलाई निरन्तर साथ दिनेछ, जसका कारणले गर्दा यहाँहरू यदि तपाईँ कन्या राशि हुनुहुन्छ भने कन्या राशिका व्यक्तिलाई सूर्यले केही चुनौतीपूर्ण पनि छ, मान सम्मान पनि छ, इज्जत पनि छ, सामाजिक हैसियत पनि बढाउनेछ, प्रभावकारी सुसाबितका योगहरू बनाउनेछ, आफैमा आत्मविश्वासको महसुस गराउनेछ। तर रिसलाई चाहिँ अत्याधिक ध्यान गर्नुपर्छ। बहुराष्ट्रिय अन्तर्राष्ट्रिय कम्पनीहरू, विदेशी सरकारसँग सम्बन्धित तपाईँले विभिन्न चिजहरूको प्राप्त गर्न सक्ने, जागिर, पेसा, काम, व्यापार, व्यवसाय जीवनमा वृद्धि हुने, विदेशी भूमिबाट सकारात्मक फलको प्राप्ति हुन सक्ने, रोकेका कार्यहरू सम्पन्न हुने यो सूर्यको आधारितमा देखिएको छ। यसमा ध्यान दिनुहोला। र सूर्यको सातौं दृष्टि सातौं घरमा वैवाहिक जीवनमा विशेष गरेर तपाईँको लागि त्यति अनुकूल नहुन सक्छ, पार्टनरमा त्यति राम्रो नहुन सक्छ, किनकि सूर्य एउटा तातो ग्रह, अग्निमय ग्रह हुन्, जसका कारणले तीव्र ग्रह भएको कारणले पार्टनर बिचमा केही लडाइँ झगडा, मनमुटाव आदि हुन सक्ने देखिन्छ। वैवाहिक जीवनको बारेमा सचेत रहनुहोला। तपाईँको पार्टनर बिचमा कल्याणमा केही पूर्ण रूपमा ध्यान दिनुपर्ने योगहरू रहेका छन्, जसका कारणले गर्दा ओम नमः शिवाय अनि सूर्यदेवको पूजा गर्ने र जल चढाउने आदि कामहरू गर्नुपर्छ। कन्या राशिमा यो सूर्यको गोचरले तपाईँलाई त्यति अलिकति रिसलाई कन्ट्रोल गर्न सकेमा फेरि समाजमा तपाईँको एउटा आफ्नो पहिचान बनाउन सक्नुहुन्छ र अलिकति टाउको दुख्ने, ज्वरो समस्याहरू निम्तन सक्ने, बाधाहरू, अवरोधहरू, अलिकति रिस, आवेश, अहङ्कार, कोद्राहरू, यी विभिन्न कारणहरू रहेका छन्। त्यसमा अलिकति धैर्य राख्नुहोला। पक्कै पनि तपाईँको लाभदायक र उन्नति प्रगतिहरू हुनेछ र राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुनेछ। सम्भव भएमा तपाईँले अलिकति यो दिनमा, यो असोज महिनामा अलिकति गुण लिएर प्रतिदिन सेवन गर्नुहोला र सूर्यको पूजा गर्नुहोला। राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। अब मैले अर्को राशि लिएको छु, तुला राशि। असोज महिना 2081 साल हामीले समग्रमा कुराकानी गर्दै गर्दा असोज महिनाभरि सूर्यको गोचर तपाईँको लाभ घरमा, लाभ घरको मालिक भएर आय, तपाईँको आय भावको मालिक भएर 12औं स्थानमा गोचर गरेका छन्। यो व्यय गृह प्रवेश गर्दाखेरि यसले चाहिँ तपाईँको गोचर त्यति राम्रो, त्यति उन्नति मानिँदैन, किनकि अतिरिक्त पैसाहरू खर्च हुन सक्ने, विभिन्न बाधाहरू, अवरोधहरू सूर्यको यो प्रागमनले यात्राको लागि पनि यात्रा गर्नुपर्ने कठिनाइ हुन सक्ने, विदेश यात्रा जानुपर्ने, विदेशमा बसेर राम्रो हुने, विदेशमा बस्नेहरूले नाम दाम, इज्जत, धन सम्पत्तिहरू कमाउन सक्ने विभिन्न कारणहरू छन्। अनावश्यक यात्राबाट भने जोगिनुहोला। मुख्य यात्रालाई ताकेर अगाडि बढ्नु। सरकारसँग सम्बन्धित, राज्य क्षेत्रबाट सम्बन्धित तपाईँका कुनै न कुनै सांसद व्यक्तिहरूबाट विवाद विवादमा नपर्नुहोला, कानुनी विषयमा पर रहनुहोला। भगवान श्री गणेशको मन्दिरमा कुनै निमित्त रूपमा तपाईँले दर्शन गर्नु, गणेशको मन्त्र जप गर्नुभयो भने राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। र किनकि तुला राशिका व्यक्तिलाई तपाईँको 12औं घरमा यो सूर्यको गोचरले यसले गर्दाखेरि विदेशी भूमिमा बस्नेहरूका लागि र अन्तर्राष्ट्रिय बहुराष्ट्रिय कम्पनीहरूसँग जोडिने व्यक्तिहरूका लागि जीवनमा राम्रो प्रतिफल परिणामहरू, शुभ फलको प्राप्ति आदि हुन सक्ने योगहरू विशेष रूपमा रहेका छन्। उन्नति र प्रगति निश्चित रूपमा हुनेछ र गम्भीर या डक्टर्सको समस्या लिएर तपाईँले यदि रोग बिमार हुनुहुन्छ भने अगाडि बढ्दा राम्रो हुन्छ। सूर्यको कन्या राशिमा गोचरले जागिर, पेसा, व्यापार व्यवसायमा लाभदायक छ र यसमा तपाईँले घरमा विशेष गरेर केही कामहरू गर्दाखेरि अलिकति जोगिनै पर्ने अवस्था देखिन्छ। स्वदेशमा बसेर काम गर्नेहरूका लागि हतारमा निर्णय नलिनुहोला र जीवन केही परिवर्तनको योग छ। यसबाहेक तपाईँको लागि षष्ठौँ घरमा सूर्यको दृष्टिले शत्रुमाथि विजय प्राप्त गर्न सक्ने, महत्त्वपूर्ण कार्यहरू गर्न सक्ने, विभिन्न मुद्दा मामिलामा विजय प्राप्त गर्न सक्ने योगहरू पनि देखिएका छन्। यो समय कुनै प्रकारको वाद विवादमा नपरिकन कसैसँग तपाईँले आफ्नो कामहरू गर्नुभयो भने धेरै राम्रो हुन सक्ने योगहरू धेरै देखिएका छन्। खुसी प्राप्ति गर्न सक्नुहुन्छ। राधेश्याम आदित्य हृदयको पाठ दैनिक रूपमा जप गर्नुहोला, अझै राम्रो हुनेछ तुला राशिका व्यक्तिहरूलाई। अब मैले वृश्चिक राशि लिँदैछु। वृश्चिक राशिको पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू 2081 साल असोज 1 गतेबाट यहाँहरूलाई लाभ घरमा दशौं स्थानको मालिक गएर लाभ घरमा सूर्यको गोचर हुनेछ। यसले तपाईँको जीवनमा अत्यन्तै शुभ लाभहरू, उन्नतिहरू, प्रगतिहरू, share market, online, digital, international, multinational, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, जग्गा जमिन, भूमिबाट लगायत तपाईँका लागि विभिन्न क्षेत्रबाट अत्याधिक लाभहरू, करोडौँ अरबौँ रुपियाँको लाभहरू, सट्टापट्टाबाट पनि लाभहरू तपाईँले प्राप्त गर्न सक्ने योगहरू, प्रबल योगहरू बनेको छ वृश्चिक राशिलाई। वृश्चिक राशिका व्यक्तिलाई असोज 1 गतेबाट सूर्य कन्या राशिको आयभावमा प्रवेश गर्दाखेरि तपाईँको विभिन्न माध्यमबाट धन लाभ, विदेशबाट धन लाभ, लामो समयदेखि रोकिएका कार्यहरूमा पनि दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्न सक्ने, सामाजिक सम्मान प्रतिष्ठा प्राप्ति गर्ने, महत्त्वपूर्ण भूमिकाहरू प्राप्त गर्न सक्ने र तपाईँको लागि लामो समयदेखि अधुरा रहेका कार्यहरू, मङ्गलिक कार्यहरू, तपाईँको सामाजिक क्षेत्रमा शुभ योगहरू, सम्झौताका योगहरू, पदोन्नति, वृद्धि आदिको योगहरू रहेको छ। भाग्यले साथ दिनेछ। आफूलाई पवित्र, सच्चारी र सद्भावबाट अगाडि बढेर धेरै कुराहरूको प्राप्ति गर्न सक्ने वृश्चिक राशिलाई रहेको छ। किन भन्दा वृश्चिक राशिको व्यक्तिहरूका लागि 11औं घरमा सूर्यको गोचरले गर्दा आर्थिक लाभ, ठुला दाजुभाइ दिदीबहिनीबाट लाभहरू, कन्या राशिमा यो गोचरले तपाईँको व्यावसायिक जीवनमा प्रगति, पदोन्नति, तलबमा वृद्धि गर्ने र मनोकामना पूर्ण गर्न सक्ने यस राशिका व्यक्तिलाई ठेक्का पट्टा, कार्यकर्महरू र साझेदारी काम कर्मबाट, लेनदेनको विषयबाट, सम्बन्धित सरकारी संस्थाबाट अनुकूल सुफलको प्राप्ति, कार्यहरूमा सफल, व्यापार व्यवसायमा राम्रो प्रतिफल, जागिर पेसामा राम्रो, राजनीतिक क्षेत्रमा राम्रो, तपाईँका लागि जुनसुकै क्षेत्रमा हात हाल्दा पनि शुभ फलको प्राप्ति। गत वर्षका लागि हेर्ने हो भने यो वर्ष राम्रो परिणाम फलको प्राप्ति सूर्य ग्रहका कारणले गर्दा देखिएको छ। यसै गरी तपाईँको पैतृक सम्पत्ति, भाग्यचिट्टा, लटरी अचानक तपाईँको प्राप्ति हुन सक्ने योगहरू भाद्र महिना सकिएपछि असोज 1 गतेबाट नै वृश्चिक राशिलाई प्राप्ति हुनेछ। पाँचौँ घरमा सातौँ दृष्टि रहेको छ, जसका कारणले विद्यार्थी, छोरा छोरी, नाति पनाति सबैको लागि र प्रगतिका लागि विशेष गरेर अद्भुत राम्रो योगहरू छ, सुधार हुनेछ। वृश्चिक राशिका व्यक्तिहरूलाई सन्तानसँग सम्बन्धित खुसीहरू प्राप्ति हुनेछन्। आनन्द र रोमाञ्च रोमान्टिकका योगहरू छन्। व्यक्तिगत जीवनमा पनि खुसीका योगहरू छन्। किन भन्दा तपाईँको सम्बन्धमा अहङ्कार, वाद विवाद आदिबाट मुक्ति पाउनुहुनेछ। झगडाबाट तपाईँको लागि मुक्ति पाउनुहुनेछ। अद्भुत राम्रो योगहरू रहेको छ। खाली समयमा तपाईँले आफ्नो खाली समयमा एउटा रुमाललाई चाहिँ रातो रुमाललाई पकेटमा राखेर अझ दैनिक रूपमा हनुमान चालिसाको पाठ श्री सूर्यनारायणलाई जल चढायो भने राम्रो हुनेछ। अब मैले वृश्चिक राशिपछि धनु राशि लिएको छु। धनु राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँको 2081 साल असोज महिनाको 1 गतेबाट धनु राशिका व्यक्तिलाई यो गोचर दशौं घरमा प्रवेश गर्ने भएका कारणले कार्यस्थलमा सूर्यले प्रतिनिधि गर्नेछन्। राज्य क्षेत्रबाट, सरकारी क्षेत्रबाट, कामबाट अत्याधिक लाभहरू, लाभका उन्नतिका योगहरू प्रशस्त रूपमा देखिएका छन्। तपाईँको भाग्य अचानक उदय हुने, सुख शान्ति समृद्धिहरू प्राप्ति गर्ने, अचानक भाग्यको ढोकाहरू खोलिने योगहरू बनेका छन्। तपाईँलाई लाभहरू प्रशस्त हुनेछ। सोचेका कामहरू, कार्यहरू पनि सम्पन्न भएर जानेछन्। अचानक तपाईँको जीवनमा प्रशस्त खुसीहरू प्राप्ति गर्ने योगहरू पनि धेरै देखिए। त्यस कारणले गर्दा यदि तपाईँ कुनै देश विदेश संसारको कुनाबाट हेर्दै हुनुहुन्छ भने, यदि तपाईँ कन्या राशिको हुनुहुन्छ, के अरे धनु राशिको हुनुहुन्छ भने तपाईँलाई पूर्ण रूपमा सरकारी क्षेत्र, राजनीतिक क्षेत्र र कूटनीतिक र कार्यहरू अत्यन्त शुभ छन्। घरमा दिशात्मक शक्ति प्राप्त हुने धनु राशिका व्यक्तिलाई यो प्रागमनले व्यापार व्यवसाय जीवनमा प्रशस्त भाग्य समृद्धि, साथसाथमा तपाईँको जागिर पेसामा भाग्यको साथ परिवर्तन, काम कर्म र तपाईँको लागि यो सूर्यको गोचरले शुभ साबितका योगहरू छन्। बुबा, गुरु, शिक्षकबाट पुनः सहयोगहरू प्राप्ति हुनेछ। तपाईँको जीवनमा अनेक प्रकारका चुनौतीबाट पनि मुक्ति पाउन सक्ने देखिन्छ। खोज तलास, जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि आदिका योगहरू रहेका छन्। सूर्यको यो गोचरले जीवनमा नयाँ नयाँ कुराहरू, अवसरहरू, उच्च अधिकारी, पद प्रतिष्ठा, मान सम्मान, शक्ति प्राप्ति, भाग्यको साथ अनेक जीवनमा अनेक प्रकारका शुभ फलको प्राप्ति भाग्यको साथ तपाईँले प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ। भाग्यको धेरै शुभ योगहरू रहेका छन्। चौथो घरमा सूर्यको गोचरले जीवनमा महत्त्वपूर्ण भूमिकाहरू निभाउन सक्नुहुन्छ। शुभ फलको प्राप्ति हुन सक्ने देखिन्छ। अहङ्कार र वाद विवादबाट तपाईँ अगाडि बढ्नुहोला। चुनौतीहरू पनि अन्त हुनेछन्। धनु राशिका व्यक्तिलाई मुद्दा मामिलामा पनि तपाईँको विजय प्राप्ति र शत्रुमाथि विजय प्राप्ति, सद्भाव कायम राख्न सकिने योगहरू विशेष रूपमा रहेका छन्। जसका कारणले धनु राशिका व्यक्तिहरूलाई अब आवेशमा र अहङ्कारमा नआउनुहोला। किन भन्दाखेरि 2081 साल असोज महिनाको 1 गतेबाट तपाईँको लागि भाग्यको ढोका खोलिनेछ, कर्मको स्थानको ढोका खोलिनेछ। धेरै शुभ फलको प्राप्ति जब तपाईँको भाग्यको स्वामी यसमा चाहिँ तपाईँलाई अनेक प्रकारका भाग्यद्वारा सबै कुराहरू प्राप्ति गर्न सक्ने, भाग्यले साथ दिने र हरेक कामहरू गर्न सक्ने, भाग्यको साथ मिल्दाखेरि तपाईँले सोच्दै नसोचेका कामहरू पनि पुनः गर्न सकिने शक्तिको प्राप्ति हुने। यस अवधिमा तपाईँका लागि अवधि उन्नति प्रगतिका योगहरू रहेका छन्। शनिबारको दिनमा कालो कपडा गरिब दुखीहरूलाई दान गर्नुहोला। ओम नमः शिवाय, हर हर महादेव। र अब यसै गरी मैले मकर राशि लिएको छु। मकर राशिका पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको कुण्डलीको आठौँ घरको स्वामी भाग्यस्थानमा गोचर गर्दाखेरि त्यति शुभ चाहिँ मानिँदैन, किनकि अष्टमेशको मालिक भाग्यस्थानमा गएर गोचर गरेको छ। यसले सूर्य तपाईँको आफ्नो मित्र राशिमा गइरहँदाखेरि र अनेक प्रकारको परिणाम त दिन सक्दैन, फेरि पनि तपाईँको कसै न कसैसँग या मालिकसँग या विदेशीसँग, भूमिकासँग सम्बन्धित, खेलकुदसँग सम्बन्धित केही विशेष गरेर अप्रियसित गुप्तधन, लटरी, भाग्यचिट्टाको योगहरूको प्रदान गरेको छ, योगदान गरेको छ। अचानक तपाईँलाई लटरीहरू प्राप्त हुन सक्ने, अप्रियसित लाभहरू बुबा आमासँग, बुबा जस्तै व्यक्तिबाट तपाईँको लागि मिलेर गरेका कामहरूमा प्रगति, सेवामूलक कामहरूमा तपाईँको राम्रो। सूर्यको गोचर चाहिँ अत्यन्त द्रुत गतिबाट भाग्यस्थानमा रहँदाखेरि मकर राशिले दिव्य दर्शनहरू, देवलय, मठ मन्दिर, तीर्थयात्राहरूको आदिको योगहरू पनि बनेको छ। यसका कारणले गर्दा तपाईँको जीवनमा शुभ फलको प्राप्ति धेरै हुनेछ। र जति पनि मकर राशिको व्यक्तिहरू हुनुहुन्छ, अबको समय तपाईँका लागि आठौँ घरमा मालिक भएर भाग्यस्थानमा जब प्रवेश गर्नेछन्, यसले तीर्थ यात्रा, लामो दूरीको यात्रा, पिता माता गुरु आदिलाई पनि तपाईँको लागि लिएर कुनै दिव्य दर्शनहरू, कन्या राशिमा सूर्यको गोचरले विशेष गरेर 2081 साल असोज महिनाको 1 गतेबाट अद्भुत आकर्षण र मनोविज्ञानका तर्फबाट वेद, शास्त्र, पुराण र उच्च शिक्षा हासिल गर्ने, PhD master degree गर्नेहरूका लागि लाभदायक बनेको छ। यो समयमा मकर राशिका व्यक्तिहरूले दाजुभाइ दिदीबहिनी परिवार सँगसँगै तीर्थयात्राहरूको योगहरू, दिव्य दर्शनहरू, लामो दूरीको यात्राहरू, महत्त्वपूर्ण कार्यहरू, कामहरू, कर्महरू तपाईँका जीवनमा अत्यन्त शुभ छन्। यस सम्बन्धमा बुबाको स्वास्थ्यलाई अलिकति केयर गर्नुहोला। र नवौँ घरबाट सूर्यको पूर्ण दृष्टि रहेका कारणले भाइ बहिनी आदिबाट पनि शुभ फलको योगहरू, सोख, रुचि, इच्छा र प्राथमिकता दिएर अगाडि बढ्न सक्ने योगहरू धेरै देखिएका छन्। खुसीका योगहरू धेरै देखिएका छन्। कामको कर्मको क्षेत्र बलियो देखिएको छ। र तपाईँले चाहिँ आफू घरबाट निस्कनु अगाडि बुबाको सम्मान गरेर खुट्टा छोएर आशीर्वाद दिएर अगाडि बढ्नुहोस्। तपाईँको लागि धेरै राम्रो, सोचेभन्दा राम्रो राम्रो प्रतिफल परिणामहरू आउने योगहरू छ भने अब मैले कुम्भ राशि लिँदैछु। कुम्भ राशिका व्यक्तिहरूलाई सूर्य सातौँ घरको मालिक भएर अष्टम घरमा गोचर गरेका छन्। यो गोचर त्यति शुभ कुम्भ राशिलाई मानिने छैन र तपाईँको लागि अलिकति समस्या, बाधाहरू, अवरोधहरू, रोजगारीमा कठिनाई, बाधाहरू, विभिन्न कारणहरू देखिएका छन्। तपाईँको बाधाहरू थुप्रै उत्पन्न हुनेछ। जीवनसँग सम्बन्धित मङ्गल सूर्यको यो कार्यस्थलले अचानकै लाभहरू प्राप्ति भए तापनि चोटपटक, दुर्घटनाहरू, सवारी साधन चलाउँदा समेत अलिकति ध्यान दिनुपर्ने योगहरू रहेका छन्। यसका कारणले गर्दाखेरि तपाईँको लागि शत्रुसँग प्रतिक्रिया, शत्रुता बढ्ने देखिएको छ। सातौँ घरमा स्वामीको कारणले गर्दा तपाईँको लागि पूर्ण रूपमा केही अप्रियसित घटनाहरू, गोपनीयता सम्बन्धित तपाईँले ध्यान दिनुपर्ने हुन्छ। जीवनमा केही बाधाहरू, अवरोधहरू, वैवाहिक जीवनमा केही अवरोधहरू, जीवनसाथी सासू र ससुरसँग सम्बन्धमा केही मनमुटावको योगहरू विशेष तपाईँले हरेक क्षेत्रमा ध्यान दिनुपर्ने कुम्भ राशिलाई देखिन्छ। किनकि स्वास्थ्यमा आँच आउन सक्ने देखिन्छ। स्वास्थ्य मामिलामा अत्यन्त तपाईँले केयर गर्नुपर्छ या तुरन्त डाक्टरको सल्लाह सुझाव लिनुपर्छ। अन्तिम समयसम्म ख्याल गर्नुपर्छ। यात्रा गर्दा विशेष ध्यान दिनु पर्यो। पार्टनर बिचमा केही कुराकानीमा अहङ्कार हाबी हुने भएका कारणले गर्दाखेरि अत्यन्तै ध्यान दिनुपर्ने योगहरू रहेका छन्। किनकि तपाईँको लागि त्यति राम्रो छैन। नकारात्मक पक्ष, नकारात्मक प्रभावहरू धेरै बन्ने भएका कारणले गर्दाखेरि होसियार हुनुपर्छ। मनोविज्ञान कमजोर रहन सक्छ। यस अवधिमा विभिन्न बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू तपाईँको लागि आउन सक्ने योगहरू छन्। शुभचिन्तक या केही शुभफलको प्राप्ति या तपाईको लागि केही कौशलता मनोशिष्टका योगहरू रहेका छन्। अलिकति बाधाहरू अवरोधहरू तपाईको जीवनमा देखिएको छ। यसका कारणले गर्दा जति पनि हुनुहुन्छ असोज महिनाको राशिफलमा त्यति उत्कृष्ट नसोचौँ, तपाईको लागि धेरै जीवनमा उतार चढावहरू आउनेछन्। र अब मैले अन्तमा लिँदैछु असोज महिनाको मासिक राशिफलमा मीन राशि। मीन राशिको व्यक्तित्वहरूका लागि 2081 साल असोज महिना तपाईको लागि कस्तो रहन्छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, कसरी अगाडि बढ्न सकिन्छ, यसका बारेमा सम्पूर्ण जानकारीहरू मैले लिइसकेको छु। र अब मीन राशिका व्यक्तिलाई छैटौँ घरको मालिक सातौँ घरमा गोचर गरेको छ। यसलाई शुभ मानिने छैन किनकि तपाईको यो महिना खराब छ। र छैटौँ रोग ऋण शत्रु मुद्दा मामिलाको घरको मालिक सातौँ घरमा आउँदाखेरि यो पार्टनरको बिचमा, पति पत्नी बिचमा तपाईको लागि समस्याहरू, वाद विवादहरू अनेक प्रकारका चिजबाट जोगिनु पर्ने हुन्छ। तपाईलाई त्यति राम्रो छैन, तुलनात्मक रूपमा पनि अप्ठ्यारो छ। यसका कारणले गर्दा तपाईले विभिन्न योजना बनाएर हरेक कुराहरूलाई रिसर्च गरेर काम गर्नुपर्छ, किनकि सातौँ घरको मालिक षष्ठौँ घरको मालिक सातौँ घरमा गएर प्रवेश गर्नु भनेको पति पत्नी, साझेदारी, व्यापार व्यवसाय, अलिकति मुद्दा मामिला, कोर्ट कचहरी, दाम्पत्य जीवनमा शुभ नरहने, अहङ्कारको वृद्धि हुने, वाद विवादको सम्भावना हुने र आफूलाई कन्ट्रोल गर्न गाह्रो हुने, स्वास्थ्यमा समस्या, बाधाहरू, अवरोधहरू, कुण्डली षष्ठौँ घरको समय पनि तपाईँको जीवनमा अनेक।